नमस्कार, ऊर्जा संवादको एउटा अर्को श्रृङ्खलामा हामी उपस्थित भएका छौँ। आजको संवाद हामी विद्युत क्षेत्रमा लाइसेन्स दिने निकाय, अनुमति पत्र दिने निकाय र त्यसको मोनिटरिङ गर्ने निकायको रूपमा रहेको विद्युत विकास विभागका महानिर्देशक मनदेवी श्रेष्ठसँग गर्नेछौँ। उहाँ जागिरे जीवनको सुरुवातदेखि नै एकदम खुला प्रतिस्पर्धाबाट छोटो समयमा इन्जिनियर, सिडी हुँदै सहसचिवसम्म बढुवा भएर आउनुभएको छ र उहाँको उमेर पनि एकदम यङ हुनुहुन्छ। जागिरे जीवनको सुरुवात करिब करिब 1.5 दशकको अवधिमै उहाँले सहसचिवको जिम्मेवारीमा पुग्नुभयो र हाल विद्युत विकास विभागको उच्चतम जिम्मेवारी महानिर्देशकको पदमा उहाँ भूमिका निर्वाह गरिराख्नु भएको छ। मणि म्याडम, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
यहाँ विद्युत विकास विभागमा छोटो अवधिमा यङ लिडर, त्यसमा पनि महिला,
हजुर,
आफूलाई कसरी जजमेन्ट, कसरी त्यो फास्ट ग्रोथ भयो?
सुरुमा त इन्जिनियरकैमा विद्युत विकास विभागमा छिरेँ इन्जिनियरकै रूपमा। त्यसपछि चाहिँ पाँचौँ वर्षमा चाहिँ फाइलबाटै बढुवा भएको हो सिडिईमा चाहिँ। त्यसपछि सहसचिवलाई चाहिँ 7 वर्ष पुगेपछि खुल्लामा जाँच दिन पाउने प्रावधानमा 7 वर्ष ठ्याक्कै भएपछि चाहिँ यो खुल्ला प्रतिस्पर्धाबाटै आएको भएर अलिकति छिटो भए जस्तो भएको चाहिँ हो।
छिटो छिटो भयो जस्तो, झन्डै 1.5 दशकभन्दा बढीको अनुभव त भइसक्यो होइन।
हजुर हजुर, भइसक्यो। हजुर हजुर
योभन्दा अगाडि कुनै पनि महिला नेतृत्व त्यो लेभलमा पुग्नु भएको थिएन।
हजुर
कस्तो अनुभूति हुँदो रहेछ तल सिटीमा, सुईमा, अर्को जिम्मेवारीमा डिडिजी भएर काम गर्दा र डिजी भएर काम गर्दाको?
हजुर। मैले उपमहानिर्देशक हुँदा पनि अनुमति पत्र महाशाखामै 6-7 वर्ष बसिसकेको भएर अहिले माथि महानिर्देशकको पदमा आउँदाखेरि चाहिँ त्यस्तो एकदम गाह्रो भन्ने विषय रहेन मेरो लागि, तर चुनौतीपूर्ण चाहिँ छ।
एउटा महिलाले नेतृत्व गर्दै गर्दा र हिजो यहाँले पुरुषको त्यो नेतृत्व गर्दा कस्तो भूमिका सरसहयोगको होला, मन्त्रालयबाट अरू स्टेक होल्डरहरूबाट कस्तो खालको सहयोग यहाँले पाउनु भएको छ?
होइन, कर्मचारीकै कुरा गर्दाखेरि पनि विद्युत विकास विभागमा तल्लो लेभलको कर्मचारीहरूले एकदमै सहयोग गरिरहेका छन्। इन्जिनियरदेखि उपमहानिर्देशकहरूबाट पनि त्यत्तिकै सहयोग पाइरहेको छु मैले। एउटा महिला अथवा भनौँ न उपमहानिर्देशक सरहरू पनि मभन्दा अब एजमा सिनियरै छन्, तर त्यस्तो मैले कहिले पनि अनुभव गरिनँ। उहाँहरूकोबाट असहयोग भएको चाहिँ मैले अनुभव गरेको छैन। त्यस्तै मन्त्रालयबाट पनि एकदम अब हाम्रो सचिवज्यू पनि पहिला उहाँ महानिर्देशक हुँदा म उपमहानिर्देशक थिएँ, त्यही भएर उहाँहरूसँग पनि एकदम राम्रो समन्वय गरी काम गरिरहेको छु।
हजुर,
त्यस्तो एकदम समस्या आएको परेको चाहिँ छैन, एकदम सहज तरिकाले मैले चलाइरहेको छु जस्तो लाग्छ।
अब तिनवटा सन्दर्भ यहाँ जोडौँ, जस्तो नेतृत्व अनि सरोकारवाला निकायसँगको समन्वय र निजी क्षेत्रको समन्वयमा काम गरिरहँदाखेरि यहाँले कस्ता खालका चुनौतीहरू फेस गर्नुभएको छ?
मेजर चुनौती भनेकै विभाग चाहिँ अब यो निजी क्षेत्रको प्रवर्धन गर्ने कार्य अथवा भनौँ न सेवाग्राहीसँग धेरै लिङ्क भएको अफिस भएको भएर चाहिँ अब छिटो काम गर्नुपर्ने होइन, टाइम चाहिँ डिले गर्न नहुने त्यो केसहरू चाहिँ छ। त्यसलाई चाहिँ ढिलो नगरिकन एकदम छिटो हुने गरी चुस्त दुरुस्त तरिकाले अगाडि बढाइरहेको भएकोले चाहिँ अहिले खासै हाम्रो प्रवर्धक साथीहरूबाट चाहिँ त्यस्तो गुनासो आएको छैन। कुनै कुनै त्यस्तै लाइसेन्सकै केसहरू भनौँ, त्यसमा चाहिँ केही समस्या पर्यो भने हामी छलफल गरेरै अगाडि बढिरहेको भएर त्यस्तो समस्यासँग चाहिँ जुझ्नु परेको छैन अहिलेसम्म। र सरोकारवाला निकाय भन्दाखेरि मेजर त हाम्रो प्रवर्धकहरू नै भयो सेवाग्राही, त्यसपछि चाहिँ एनइएसँग भयो, यो वनसँगको कुरा भयो, मन्त्रालयको त छँदैछ, उहाँहरूसँग पनि केही विषयमा त्यस्तै अब समस्याहरू आयो भने चाहिँ हामीले छलफल गरेर अगाडि बढिरहेका छौँ।
क्राइटेरियाहरू मिट गरेर पनि निजी क्षेत्रले अनुमति पत्र अप्लाई गरिरहँदाखेरि विभागबाट ढिलासुस्ती हुने अनि अल्झाउने भन्ने गुनासो लामो समयदेखि आज मात्रै होइन, हिजोका दिनमा पनि सुनिँदै आएको हो। यसलाई चुस्त दुरुस्त ढङ्गले कसरी सम्पादन गरिराखेको छ?
विभागको 4वटा महाशाखामध्ये एउटा निरीक्षण महाशाखा, हामी अनुगमन भन्छौँ, अहिले अनुगमन महाशाखा हो। त्यसले चाहिँ हाम्रो भन्सार छुटको अनि यो विस्फोटक पदार्थहरूको सिफारिसहरूको लागि काम गर्छ। त्यसमा चाहिँ एकदमै भन्सारमा सामान आइसक्ने अनि हाम्रोबाट चाहिँ छिटो भएन भन्ने गुनासो चाहिँ छ, पहिला पहिला पनि थियो, अहिले पनि यदा कदा सुनिन्छ होइन। त्यसको लागि चाहिँ हामीले अहिले के गरेछौँ भने म आइसकेपछि हामीले चाहिँ यति दिनमा गर्छौँ है यो काम, उहाँहरू पनि बारम्बार आउनु नपरोस्, यति यो टाइममा चाहिँ हामी काम गर्छौँ, इन्जिनियरमा यति टाइम अनि सिडीमा यति टाइम हुँदै चाहिँ यो समयभित्र चाहिँ हामी गर्छौँ भनेर एउटा चार्टै हामीले महाशाखाको बाहिर अनि करिडोरहरूमा राखेका छौँ। त्यो अनुसार काम गर्छौँ पनि। डकुमेन्ट नपुगेको केसमा पनि अब चिठी लेखेर गर्दाखेरि चाहिँ टाइम लाग्ने भएकोले चिठी नलेख्दै अब बुझ्न आउने मान्छेहरू पनि आइराखेको अवस्थामा चाहिँ उहाँहरूसँगै नपुगेको डकुमेन्टहरू माग्दै चाहिँ एकदम छिटो छरितो काम भइरहेछ अनुगमन महाशाखामा चाहिँ। अब लाइसेन्समा कुरा गर्दाखेरि चाहिँ अहिले एउटा चाहिँ के विषय आएको छ भने यो वनको चाहिँ सहमति दिएपछि मात्र लाइसेन्स दिने भन्ने हाम्रो निर्देशिकामा पनि राखेका छौँ अनि यो वनको कार्यविधिमा पनि छ। अनि त्यो अनुसार चाहिँ पहिला भए हामी 35 दिनभित्र चाहिँ कागजात बुझाउनु भनेर लेख्नेमा चाहिँ अहिले चाहिँ त्यो सहमति पनि चाहिने भएकोले 6 महिना दिन्छौँ हामी। 6 महिनामा चाहिँ त्यो सहमति पनि लिएर आउनु, त्यसपछि आवश्यक कागजात पनि लिएर आउनु भन्छौँ। त्यसले गर्दा चाहिँ अहिले वेबसाइटमै हेर्दाखेरि पनि यो सर्वेको लाइसेन्सको एप्लिकेसन थुप्रै देखिने छ कि 80-90वटा अझै पनि छ त्यसमा। अब यो हेर्दाखेरि कहिले अलि अगाडिदेखिको एक वर्षभन्दा अगाडिको पनि हुनसक्छ कुनै कुनै, अब त्यति धेरै लामो के गरिरहेछ जस्तो फिल पनि हुन्छ। तर त्यो चाहिँ त्यो सहमति नआएपछि चाहिँ हामीले रद्द गर्दै गरेका पनि छौँ। त्यो सहमतिलाई कुरेको भएर चाहिँ त्यहाँ चाहिँ भनौँ न सिरिज अफ एप्लिकेसनहरू चाहिँ देखिरहेछ। कुनै कुनै एकदमै हुने फास्ट ट्र्याकमा हुने अनि दिन मिल्ने खालकोमा चाहिँ त्यस्तो अवस्था छैन अहिले, फाइल अड्किने अड्काउने भन्ने चाहिँ छैन अहिले।
भन्सारबाट सामानहरू उपकरणहरू आयात गर्दै गर्दाखेरि भन्सार छुटको सुविधा लिने क्रममा विद्युत विकास विभागबाट अनुमति लिनुपर्छ। यो प्रक्रियामा चाहिँ नि निकै समय लाग्ने गरेको अनि कहिले मन्त्रालयमा धाउनुपर्ने, विभागमै पनि गएर दिनदिनै डेलिगेसन जानुपर्ने भन्ने गुनासो आउँछ। यो पार्टमा अहिले कसरी काम भइरहेको छ?
अब कागजै नपुगेको ठाउँमा त भन्न मिलेन, कागज नआउँदै त त्यो सिफारिसमा चाहिँ त्यस्तो छैन। त्यो बरु अर्को विस्फोटक पदार्थमा चाहिँ त्यो हुनसक्छ। हामीले जति फास्ट ट्र्याकमा पठाए पनि त्यो त मन्त्रालय हुँदै फेरि गृहमा पुग्नुपर्ने भएकोले त्यहाँ चाहिँ अलिकति अब समय नै लाग्ने भयो भनौँ न, तिनवटा निकाय धाउनै पर्यो, एमबिसीको एनओसीहरू चाहियो, त्यो भएपछि चाहिँ टाइम लाग्ने चाहिँ छ। विभागमा चाहिँ त्यस्तो अवस्था छैन अहिले।
त्यो खालको गुनासो गर्ने डेभलपरहरू हुनुहुन्छ, डेभलपर स्टेकहोल्डरहरू हुनुहुन्छ, उहाँहरूलाई ठ्याक्क के भन्नुहुन्छ यहाँबाट?
हजुर हजुर हजुर
तपाईँहरूले त्यस्ता खालका कुनै समस्याहरू आइलाए कसरी त्यसलाई समाधान गरिन्छ, अथवा 2 दिन 4 दिन 1 हप्ता 10 दिन के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर हो होइन, त्यही अहिले तासिरहेकै भन्ने कुरा भने नि मैले, इन्जिनियरकोमा 5 दिन अनि सिडीकोमा 3 दिन, दिदीजीकोमा 2 दिन अथवा मेरोमा 1 दिन, त्यसरी चाहिँ मिलाएर हामीले गरेका छौँ होइन। अनि त्यो टाइममा चाहिँ हुन्छ नै। मेरोमा त खासै अब तलैबाट सबै हेरिसकेको भएर मैले त्यति हेरिराख्नु पनि परेन, मेरोमा त खासै अड्किँदैन फाइलहरू।
योभन्दा बढी समय लाग्दैन।
हजुर लाग्दैन। हजुर
जलविद्युत र सोलरको लाइसेन्सिङ प्रक्रियामा यहाँहरूले कसरी समन्वय गर्नुभएको छ होइन?
हजुर हजुर
ऊर्जा क्षेत्रको जुन मिश्रित ऊर्जा विकासलाई पनि मध्यनजर गर्नु पर्यो, यहाँनिर विभागको भूमिका कसरी निर्वाह गरिरहेको छ?
हजुर हजुर विभागको भन्दा पनि यो मार्गचित्रमै पनि 5 देखि 10% मिश्रण गर्ने भन्ने नीतिमै आइसकेको छ। त्यो अनुसार ऊर्जा विकास मार्गचित्रमा त्यो अनुसार नै, त्यो मन्त्रालयको नीति अनुसार नै विभाग चल्ने हो।
ऊर्जा विकास मार्गचित्र
अहिले चाहिँ अझ अब यो एकदम पहिला त अलि अगाडि चाहिँ हामीले लाइसेन्स आउन साथ जलविद्युतको जसरी हो त्यसरी फर्स्ट कम फर्स्ट सर्भिस गर्दै चाहिँ जहाँनिर लाइसेन्स आयो त्यसमा चाहिँ हामीले पहिला चाहिँ सिँचाइको र वनको चाहिँ कन्सर्न लिएर उहाँहरूकोबाट सिफारिस आइसकेपछि चाहिँ लाइसेन्स दिने प्रक्रिया नै हो। तर अहिलेको केसमा चाहिँ के छ भने नेपाल विद्युत प्राधिकरणले चाहिँ अहिले यो सबस्टेसनहरूसँगको वरिपरिको त्यस्तै अनि प्रसारण लाइनमा इभ्याकुएट गर्न सक्ने नसक्ने त्यो हेरेर चाहिँ उहाँहरूले बिडिङको लागि सोलरको गर्नुभएको छ। त्यो बिडिङमा पास भइसकेपछि पिपिए गर्ने लाइनमा आइसकेपछि हाम्रोमा लाइसेन्स लिन आउँछ। त्यो अनुसार चाहिँ हामी लाइसेन्स दिने भएको भएर अहिले चाहिँ त्यस्तो एकदम होडबाजी नै भन्ने चाहिँ छ जस्तो लाग्दैन।
कति गएको छ अहिलेसम्म सोलरको लाइसेन्स? मोटामोटी यति केही छ त्यस्तो तथ्य?
अब अपरेसनमा आएको त 100 समथिङ 140 जति छ जस्तो लाग्छ, 140 हो जस्तो लाग्छ। अब अर्को चाहिँ त्यो 960 को जुन अस्ति पिपिए एनएले निकालेको त्यसको चाहिँ त्यही क्यापासिटीमै आइरहेछ, सर्वे लाइसेन्स दिइरहेछौँ हामीले।
एनइएले निकालेको बिट लाइसेन्सको प्रक्रियादेखि जेनेरेसनको प्रक्रिया इन हुँदासम्म, सिओडी हुँदासम्मको त्यो प्रक्रियाहरूमा सबै टप टु बटम हामीले निरीक्षण गर्नुपर्ने हो कि होइन, अथवा कस्तो कस्तो पार्टमा हामी निरीक्षण गर्छौँ र निरीक्षण गर्दै गर्दाखेरि हाम्रा कामहरू किन प्रभावकारी हुन सकेका छैनन्, के कुन कुराले हामीलाई रोकिराखेको छ वा हाम्रो रिसोर्स पुगेको छैन, के छ यहाँनिर समस्या चाहिँ के छ?
हजुर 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 हजुर। त्यो दायित्वमा चाहिँ अहिले हामीले तपाईँले भन्नुभएको जस्तो एकदमै अब इफेक्टिभ भएन, बनाएदेखि सिओडी नभएसम्मलाई भनौँ न, त्योसम्म चाहिँ हामी अनुगमन चाहिँ अहिलेसम्म गरेका छैन कसैको पनि। त्यसरी एकदम लाइसेन्स लिएर गइसकेपछि बनाउन्जेलसम्म त्यसरी एकदम डेट अपडेट भएर हामीले अहिले अनुगमन गर्न पाइरहेको छैन। त्यो अनुगमन नगर्नुमा चाहिँ मेजर एउटा इस्यु चाहिँ हाम्रो कर्मचारीको व्यवस्थापनै हो भनौँ न। कर्मचारी अहिले हाम्रोमा 127को दरबन्दी हो, त्यसमा पनि 80-85जना जति टेक्निकल छन्, तिनीहरू चाहिँ अब विभागमै काम गर्नलाई ठिक्क भइरहेछ। त्यही भएर अनुगमनको पार्टमा चाहिँ त्यस्तै स्थानीयबाट अथवा केहीबाट चाहिँ नि यहाँ चाहिँ अब एकदमै भएन, यो लाइसेन्स लिएर यहाँ गरिराखेको चाहिँ हामीसँग समन्वय भएन भनेर त्यस्तै समस्या आयो भने अथवा निवेदन आयो भने चाहिँ हामी कमिटी बनाएर पठाइदिन्छौँ। त्यो बाहेकको चाहिँ एकदमै अब एउटा अनि अर्को कमिसनिङ गर्दाखेरि पनि उहाँहरूले बोलाउनु भयो भने हामी जान्छौँ, हेर्छौँ। त्यो बाहेक चाहिँ एकदमै अब यो रेगुलर बेसिसमा चाहिँ अहिले भएको छैन। त्यसको मेजर इस्यु भनेको चाहिँ हाम्रो कर्मचारी कमीको कारणले गर्दा नै हो।
कर्मचारी मात्रै भनेर हामीले त्यसलाई लो प्राथमिकतामा राख्न, न्यून प्राथमिकता राख्न मिल्छ र? जस्तो किन भन्दा अब यो भोलि हामीले 35 वर्षको लागि लाइसेन्स दिन्छौँ होइन, नेपाल त नेपाल सरकार नै आउने हो, बनाउँदा बनाउँदै तपाईँको ड्याम भत्किने, सेटलिङ बेसिनहरू भत्किने होइन, यस्ता खालका संरचनाहरूमा हामीले कसरी जान सकिन्छ त अब?
मिल्दैन, मिल्दैन, त्यो त मिल्दै मिल्दैन, नेपाल सरकारलाई भन्नुपर्ने हो। हजुर हजुर, भट्किएको पनि छ। हो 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 हजुर,
किन एउटा त ल्याक अफ म्यान पावर भयो होइन।
हो हो हो
अब यसलाई त राज्यले एउटा महत्त्वपूर्ण पार्टको निरीक्षणको पाटो त महाशाखाभित्र अझ बलियो हुनुपर्ने हो।
हुनुपर्छ। हजुर,
यसलाई कसरी लाने, यहाँले आफ्नो कार्यकालमा अथवा आफू यहाँ जुन जिम्मेवारीमा रहँदै गर्दा के सोच्नु भएको छ?
यो लाइसेन्स लिइसकेपछि निजीले आफ्नो मुनाफा पनि हेर्ने गर्छ होइन। त्यो हेरेर ऊ आफैले आफ्नै इन्भेस्टमेन्टमा निजीको आफ्नै, यसमा त खालि हामीले सहजीकरण मात्र गर्ने हो, गभर्मेन्टको लगानी त कुनै पनि हुँदैन त्यसमा। लगानी सम्पूर्ण निजी क्षेत्रबाट नै बेहोरेर त्यो आयोजना बनाइसकेपछि उसले 35 वर्ष चलाउने भएपछि चाहिँ उहाँहरूले 35 वर्षसम्मको लागि धान्ने चाहिँ गर्छ जस्तो लाग्छ होइन। त्यो बाहेक त्यो पछि त नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्ने विषय अर्को पाटो भयो। यसमा चाहिँ यो मलाई लागेको एउटा मेजर कुरा चाहिँ उहाँहरूले बुझाउनुहुन्छ डकुमेन्टहरू हाम्रोमा, फिजिबिलिटी स्टडी नै भनौँ, डिपिआर नै भनौँ, त्यो डकुमेन्ट बुझाइसकेपछि चाहिँ त्यो डकुमेन्ट चाहिँ हाम्रोमा पुनरावलोकन गर्ने अहिले चलन छैन भनौँ न। पुनरावलोकन चाहिँ सर्फेसली हेर्छौँ, एकदमै अब मेजर यो विकनेस पोइन्टहरू भयो भने हामी भन्छौँ पनि, चेन्ज गर्न पनि लाउँछौँ होइन। तर त्यसरी एकदमै डिटेलमा हामीले डिजाइनै कसरी गरिरहेछ, के गरिरहेछ भनेर डिटेलमा हेरेर त्यो एप्रुभ गर्ने चलन चाहिँ अहिले बसिसकेको छैन हाम्रोमा। जसरी यो इन्भाइरोमेन्टको डकुमेन्टहरू हाम्रो मन्त्रालय स्तरीयबाट वन तथा वातावरणबाट पनि एप्रुभ गर्ने चलन छ, त्यो डिपिआरहरू चाहिँ हाम्रोबाट एप्रुभ गर्ने चलन नभएकोले त्यो एप्रुभ नभएपछि त हामी पछि गएर उहाँहरूको अनुगमन गर्दा कुन चाहिँ डकुमेन्ट लिएर अनुगमन गर्ने भन्ने भयो नि त। उहाँहरूको डकुमेन्ट हामीलाई एप्रुभ गर्ने भए चाहिँ त्यही डकुमेन्ट लिएर तपाईँले यो गर्नु भएन, यो गर्नु भएन भनेर भन्न सक्छौँ। त्यो डकुमेन्ट एप्रुभ गर्ने नभएर चाहिँ हामी चाहिँ अहिले अनुगमन गर्न चाहिँ तपाईँले भने जस्तो अब त्यो विकै बनाएको हो कि होइन, यो गाइडलाइन अनुसार छैन कि भन्ने कुरामा चाहिँ अलिकति गाह्रो छ हामीलाई, त्यो डकुमेन्ट चाहिँ एप्रुभ नभएको भएर। अब एउटा बुझाउँछन्, त्यसपछि त्यहाँ बनाउँदाखेरि अर्कै भइसकेको हुन्छ उहाँहरूको होइन। त्यो पछि चाहिँ हामीले अनुगमन गर्न त्यो आधारमा पनि गाह्रो छ, अर्को भइसक्छ, हो हो चेन्ज भइसक्छ।
भनेपछि सुरुमा एउटा बुझाउँछ नि त, बनाउँदा बनाउँदा अर्को भइसक्छ, चेन्ज भइसक्छ।
हामीले भन्न त गाइडलाइन अनुसार तपाईँले काम गर्नुपर्छ भनेर चाहिँ भन्छौँ, गाइडलाइन पनि छ हामीले बनाएको 2018को, तर त्यो अनुसार गर्यो कि गरेन भनेर त्यसरी सर्फेसली चेक गर्ने, एकदम डिटेलमा डिजाइनै राम्रो भयो कि भएन, के अनुसार गर्यो, कसरी गर्यो भनेर त्यो डकुमेन्ट हेरेर चाहिँ एप्रुभ नगर्ने भएको भएर चाहिँ हामीले अहिले त्यो लेभलमा चाहिँ अनुगमन गर्न सकिरहेको छैनौँ।
अनि यो पाटोलाई कसरी लैजाने त? अब हामीलाई त फेरि यो सरकारकै दायित्वमा आउँछ होइन, विभागले यसो भनेर पनि पन्छिन मिल्दैन होला होइन।
हो हो हजुर, मिल्दैन, हजुर हजुर,
अब यहाँ एउटा नेतृत्वको मात्रै जिम्मेवारी पनि होइन, मन्त्रालयले हेर्नु पर्ला, अब सरकारले त्यहाँ बजेटको कुरा होला, रिसोर्सको कुरा, ह्युमन रिसोर्सको कुरो होला।
होइन, हजुर, हो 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 हो
यो प्लानिङ चाहिँ नि हाम्रो अब चाहिँ नि गर्नुपर्ने हो कि होइन?
हो, गर्नु त पर्छ।
कसरी जाने त? यहाँले के सोच्नु भएको छ यो विषयमा?
हो, प्लानिङ त गर्नुपर्छ जस्तो लाग्छ मलाई पनि होइन। यो विभागमै पनि पुनरावलोकन शाखा बनेर छुट्टै छ एउटा शाखा, त्यसलाई अब भले अहिलेसम्मलाई हो, त्यो पुनरावलोकन शाखालाई चाहिँ एक्टिभेट गरेर हामीले डकुमेन्ट पनि उहाँहरूको डकुमेन्टलाई पनि एप्रुभ गर्ने गरी अनि त्यही डकुमेन्ट अनुसार चाहिँ पछि चेक गर्ने गरी चाहिँ हामी जान सकिन्छ।
कसरी जानुपर्छ भन्ने लाग्छ त यहाँलाई?
तर त्यसको लागि चाहिँ हाम्रैमा पनि त्यो डकुमेन्ट रिभ्यू नै गर्ने भएपछि हाम्रै विभागकै कर्मचारीको मात्र क्यापासिटी पनि नपुग्न सक्छ, कहिलेकाहीँ विज्ञहरू हायर गर्नु पर्ला होइन। त्यो अनुसारको लेभलको कामहरू गर्दै जाने भने चाहिँ गर्न चाहिँ सकिन्छ, गर्न नसकिने होइन, गर्न पनि सकिन्छ, तर टाइम चाहिँ लाग्छ। फेरि हाम्रो त फेरि लाइसेन्स लिनलाई त यति आतुर हुन्छन् होइन।
60 दिनभित्र बुझाएको डकुमेन्ट अध्ययन गरेर
हजुर, अध्ययन गरेर उहाँहरूलाई फिडब्याक दिनु पर्यो फेरि होइन, यो यो भएन भनेर। त्यो चाहिँ हाम्रै कर्मचारीबाट पनि नहुन सक्छ, कुनै कुनैमा त ठुलो आयोजनाहरूमा त हाम्रै लेभल पनि नपुग्न सक्छ होइन, हायर गर्नुपर्ने हुन्छ।
हायर गर्नु पर्ला, विज्ञहरू हायर गर्नु पर्ला
त्यो लेभलमा जाने हो भने चाहिँ गर्न सकिन्छ, गर्न नसकिने होइन। तर त्यो चाहिँ अब नीतिगत रूपमै चाहिँ जाने, अगाडि जाने भनेर चाहिँ निर्णय गरेपछि चाहिँ गर्न सकिन्छ, गर्नु पर्यो।
भने यसमा नीतिगत परिवर्तन नै गर्नुपर्ने।
हजुर हजुर,
यस्ता खालका कुराहरू जस्तो यहाँले अहिले भन्नुभयो, हाम्रो पटक पटक हरेक मन्त्रालयमा मन्त्रीज्यू चेन्ज हुँदै बित्छ, हरेक पटक अधिकांश रूपमा हाम्रो अनुमति पत्र निर्देशिका परिवर्तन हुने गरेको छ।
हो हजुर हजुर हजुर।
त्यति बेला यी कुराहरू त्यसमा किन पर्दैनन्?
होइन, अहिले नपर्नुको एउटै कारण मलाई के लाग्छ भने यो लाइसेन्सको फाइलहरू आउने बित्तिकै एकदमै हतार हुन्छ कि सबैलाई। अब डेभलपर साथीहरू पनि छिटो छिटो भन्न थाल्छन्, त्यो एकदमै डिटेलमा पढेर हेरेर गर्न चाहिँ टाइम चाहिँ लाग्छ। फेरि हाम्रोमा पनि एउटा मात्र आउने त होइन, त्यो अब जेनेरेसन लाइसेन्सकै एप्लिकेसन छ हजारौँ मेगावाटको भइसकेपछि होइन, ट्रान्समिसनको छ, सबैको नै छ।
ट्रान्समिसनको पनि आउँछ।
त्यो सबैको त्यसरी डिटेलमा हेर्न थाल्यो भने म्यान पावर पनि त्यति नै चाहियो, टाइम पनि त्यति नै कन्ज्युम हुन्छ। त्यो टाइममा चाहिँ अनि अब गाह्रो छ।
भनेपछि ओभरअल स्ट्रक्चर अथवा संरचना परिवर्तनमा एउटा नीतिगत परिवर्तन नै चाहिन्छ भन्ने यहाँको छ।
हजुर हजुर हजुर, चाहिन्छ जस्तो लाग्छ। हजुर
उता सिओडी हुन लाग्यो, ट्रान्समिसन लाइन बनिराखेको अवस्था हुँदैन, अथवा ट्रान्समिसन लाइन तयार भयो सिओडी भइराखेको हुँदैन।
हजुर हजुर हजुर, हो हो,
यो बिचको कम्बिनेसन अथवा कनेक्सनमा यसमा चाहिँ कसरी काम भइराखेको छ र कसरी गर्न सकिन्छ, फास्ट ट्र्याकमा मिलाउन सकिन्छ?
होइन यो सबै हजुर हजुर, यो जति पनि ट्रान्समिसन लाइनको अहिले समस्या आइरहेछ, आयोजना बनिसकेपछि ट्रान्समिसन लाइन नबन्ने, अनि आयोजना बन्दा बन्दै पनि अनि ट्रान्समिसन लाइन नबनेको कारणले आयोजना पनि ढिला बनाउने, त्यो त छँदैछ परिपाटी होइन, ढिला गर्नुपर्ने बाध्यता छ।
ढिला गर्नुपर्ने बाध्यता,
हो, त्यो बाध्यता छ। अब हामीले यो सुरुदेखि नै कसरी काम गऱ्यौँ भने एउटै यो 2049 को ऐन आएपछि सुरुदेखि नै कसरी हाम्रो काम गराइ भयो भने जो चाहिँ आउँछ उसैलाई लाइसेन्स दिने, first come first service भनेर लाइसेन्स दिने गर्यो।
First come first,
त्यो लाइसेन्सको एप्लिकेसन आएपछि न हामीले लाइसेन्सको आयोजनाको नाम पनि यो राख्नुपर्ने हो कि अर्को राख्नुपर्ने हो कि भनेर पनि हेर्दैनौँ। उहाँले जस्तो प्रस्ताव गर्यो हामी त्यहीमा लाइसेन्स दिन्छौँ। त्यहाँ अब ट्रान्समिसन लाइन छ कि छैन पनि हेर्दैनौँ होइन। त्यो सबै रिस्क भनौँ न, ट्रान्समिसन लाइन छ कि छैन, पिपिए हुन्छ कि हुँदैन, त्यो सबै रिस्क चाहिँ डेभलपर आफैले लिएर चाहिँ लाइसेन्सको चाहिँ एप्लिकेसन दियो भने चाहिँ अहिलेको अवस्थामा चाहिँ त्यो सहज हुन्छ जस्तो लाग्छ।
राज्यले नै अथवा विभागले सरकारी तहबाट नै एउटा सिङ्गो पुनर्संरचना गर्नुपर्ने स्थिति छ होइन?
हजुर, हो हो, देखिन्छ, छ छ, हजुर
किनभने 49को ऐनले चाहिँ नि पूर्णतः काम गरेको अवस्था देखिएन होइन?
हजुर, अहिले देखिएन। हजुर, त्यो बेला
तर निजी क्षेत्रका डेभलपरहरू अथवा स्टेक होल्डरहरू त के भनिराखेका छन् भने 49कै ऐनमा केही संशोधन गरेर काम गर्न सकिन्छ, फास्ट ट्र्याकमा काम गर्न सकिन्छ।
हजुर हजुर,
यो नयाँ ऐन अहिले झन्डै 15-16 वर्षदेखि संसदमा विचाराधीन छ, त्यो ऐन ल्याउन खासै आवश्यक पर्दैन पनि भनिरहेका छन्।
हो हो। अब त्यसैलाई नै चाहिँ अलिकति मोडिफाई गरेर यो विधेयकमा चाहिँ त्यो कुराहरू राखेका छन् कि हामीले यो फर्स्ट कम फर्स्ट सर्भिस होइन कि पहिला प्लानिङ गर्ने, त्यसपछि कुन आयोजना चाहिँ हामीलाई अहिले चाहिन्छ तत्काललाई, अनि पूर्वाधारहरू कतिको बनेको छ त्यो अनुसार चाहिँ हामीले बिडिङ गर्दै लाने, बिडिङ ट्रान्सपेरेन्सीको रूप न हो बिडिङ भनेको, त्यसरी लाने भन्ने हिसाबले चाहिँ अहिले विधेयक चाहिँ बनेको हो। जुन चाहिँ अहिलेको यो जुन अघि तपाईँले भन्नुभयो यो प्रसारण लाइन र आयोजनाको सन्तुलन नभएको अवस्थाहरू होइन, त्यो विचार गरेर हेर्दा चाहिँ अहिलेको विधेयकको चाहिँ ठिकै लाग्छ मलाई।
मैले यहाँ फेरि अलिकति कन्ट्राडिक्ट कहाँनिर आयो भने खोलामा लाइसेन्स छैनन् होइन, प्रतिस्पर्धा प्लानिङ कहाँनिर गर्ने त?
हजुर हजुर हजुर।
फेरि समस्या त छ नि त।
होइन, त्यसको लागि चाहिँ विधेयकमा के व्यवस्था गऱ्यौँ भने हामीले अहिले जति सर्वे लाइसेन्स हो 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 हजुर, अहिले जति पनि लाइसेन्स दिएका छौँ त्यो लाइसेन्स चाहिँ सबै बन्छ भन्ने चाहिँ हुँदै भएन।
कि त सबै बनाउन नसकेलाई खारेज गर्दै बास्केटमा हाल्न पर्यो,
पहिलाको ट्रेन्डले पनि त्यो देखायो होइन, देखिरहेछ भनौँ न।
देखिएन,
अब एनइएले बारम्बार भनिरहेछ हामीले 11,000को त पिपिए नै गरिसक्यौँ भनिरहेछ। अब त्यो पिपिए गरेको सबै प्रोजेक्ट आएको भए त अहिलेसम्म कति भइसक्यो होला, तर हामीसँग जम्मा अब त्यही 39 4,000को हाराहारी मात्र छ। त्यही भएर यो जति पनि लाइसेन्स लिइरहेछन् त्यो बन्छ भन्ने भएन अहिलेको ट्रेन्ड अनुसार। त्यो नबन्ने भएपछि जति छोड्दै जान्छन् त्यो चाहिँ बास्केटमा बनिहाल्यो, त्यसपछि अरू चाहिँ बास्केटमा राख्दै गर्ने नै हो।
जति बन्न सक्छ बन्छ भनेपछि त्यसरी तिनलाई चाहिँ प्लानिङ गरेर भन्नु।
त्यो त्यसको अर्को विकल्प त भएन।
कतिपय डेभलपरले के पनि भनिरहेका छन् भने विभागले सरकारले आफूले गरिदिनु पर्ने काम गर्दैन अनि लाइसेन्स खारेज गरेर बास्केटमा राख्ने मात्रै कुरा सोध्छ भन्ने कुरा छ होइन।
हजुर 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 हजुर।
यसमा पनि हाम्रो त्रुटि होला नि त।
लिने बित्तिकै हाम्रो कहिले पनि त्यो रद्द गरौँ अनि बास्केटमा हालौँ भन्ने कहिले पनि हुँदैन। त्यो दिइसकेपछि बनोस् भन्ने नै हो चाहना हो।
विभागको त हुँदैन, जस्तो मन्त्रालयबाट त्यो कुराहरू आइरहेको हुन्छ।
मन्त्रालयको पनि त्यस्तो हुँदैन। ओभरअल हामी मन्त्रालय भन्नु विभाग भन्नु एउटै त हो नि। जति हामीले फेसिलिटेट गर्न सक्छौँ त्यो गरिरहेकै हुन्छौँ। कहिलेकाहीँ अब भनौँ न पिपिए नहुने, कहिले फाइनेन्सियल क्लोजर नहुने, कहिले दुइटै भएर पनि स्थानीयको इस्युले नहुने, त्यो कुरा त फेरि आफ्नो पाटोमा छँदैछ। कहिले पनि लाइसेन्स दिइसकेपछि अब यसलाई कसरी रद्द गर्ने अनि बास्केटमा राख्ने भन्ने कन्सेप्ट चाहिँ हुँदैन हाम्रो।
धेरै जलाशय आयोजना सरकारसँगै मात्रै छ, निजी क्षेत्रमा छैन।
छैन। हजुर
भनेपछि कसरी निजी क्षेत्रलाई अब जलाशय आयोजनाको लाइसेन्स दिने त?
हजुर
त्यही पुरानै परिपाटीबाट दिने होइन, अथवा नयाँ नीतिगत संरचना अर्को ल्याएर दिने, अथवा अहिले लिनको लागि एप्लिकेसन आछन् कि आछैनन्, के छ यो अवस्था?
हजुर हजुर। अहिले लाइसेन्स निजी क्षेत्रबाट एउटा दुइटा चाहिँ स्टोरेजको लागि आइरहेछ, तर हामीले दिइरहेको छैन, दिएको छैन, प्रोसेसमै छ भनौँ न अहिलेलाई। अनि अब यो प्रोसेस चाहिँ एउटै नै हो, जलाशयको दिने पनि हाम्रो आरआर पिआरआर जति पनि भन्छौँ प्रोसेस त एउटै नै हो दिने। त्यसमा एउटै मात्र फरक के छ भने अहिले उहाँ हाम्रो निजी डेभलपरलाई चाहिँ आकर्षित गर्नको लागि हजुरले भन्नुभएको छ एउटा नियमन आयोगले जुन निकालेछ अहिले निर्देशिका, त्यो अनुसार चाहिँ फिजिबल हुने नहुने हेरेरै आउँछन् प्रवर्धकहरू। त्यो फिजिबल हुने गरी बनेको रेट भए चाहिँ अवश्य पनि आउँछन्, त्यसमा दुविधा गर्नुपर्ने केही छैन होइन। त्यो रेट चाहिँ रेटमा चाहिँ उहाँहरूको चाहिँ एनालाइसिस गर्दा फिजिबल भएन भने त अझै पनि आउँदैन। त्यसमा चाहिँ हामीले नीतिगत फेरि अब कसरी लानुपर्ने, रेटै बढाउनु पर्ने हो कि अथवा अब भिजिएफ दिने हो कि, त्यसरी पनि जान सक्यो। अहिले एउटा अर्को यो भर्टिकल सेपरेसन भनेर ड्याम चाहिँ एउटाले बनाउने अनि पावर हाउस अर्कोतिरले बनाउने, त्यसरी पनि जान सक्यो। यो सबै रेटमा पनि भर पर्नु पर्छ भने त्यो रेटको चाहिँ फिजिबल नभइकन चाहिँ निजी डेभलपरलाई चाहिँ आउन गाह्रै छ।
अब यहाँनिर विद्युत विकास विभागको नेतृत्वमा यहाँ रहिरहँदाखेरि निजी क्षेत्रलाई जलाशय आयोजनाको अनुमति पत्र दिन कस्तो खालका प्रावधानहरू भए भने सजिलो होला, उनीहरूलाई फेसिलिटेट गर्न सकिएला?
अहिलेको केसमा जलाशय नआएपछि त हाम्रो अहिले पनि अब पिक डिमान्ड चाहिँ 2200 भन्छौँ, तर अब 3800 4000 जति हामीले इन्स्टल क्यापासिटी अथवा त्यति नै आइरहेको भए पनि ड्राई सिजनमा चाहिँ इम्पोर्ट गर्नुपर्ने अवस्था नै छ। यो अवस्थाबाट यो भनौँ न यो अवस्थाबाट चाहिँ माथि उठ्नलाई चाहिँ हामीले जलाशययुक्त अथवा पम्प स्टोरेजै पनि भनौँ होइन, त्यो आयोजनाहरू नबनाई अहिलेको समस्या चाहिँ समाधान हुने देखिँदैन। जहिले पनि हाम्रो अब वेटमा चाहिँ स्पिल हुने अनि ड्राईमा चाहिँ कहिले पनि नपुग्ने, त्यो भएको भएर जलाशययुक्त आयोजना बनाउनु नै पर्ने हुन्छ हामीले। अब तपाईँले भन्नुभएको जस्तो पहिला चाहिँ अहिले जति पनि बनेछ त्यही एउटा कुलेखानी मात्र हो अपरेसनमा भएको, त अरू स्टडी गरेर राखेको तनाउ बन्दैछ।
तनाउ बन्दैछ एउटा।
तनाउ पनि अब हाम्रो कुलेखानी जस्तो एकदमै सिजनल चाहिँ होइन त्यो पनि होइन, तर स्टोरेज त स्टोरेजै भयो। त्यो एनइए बाहेक चाहिँ अरूले बनाएको अवस्था छैन। निजीलाई नै अब त्यसमा पनि ल्याउने भन्यो भने चाहिँ त्यही अघि मैले भने पिपिए रेट त बढाउनै पर्यो होइन। पिपिए रेट फिजिबल नभइकन जुन उहाँहरूको रिटर्न नआइकन त्यसमा आउने कुरै भएन। एउटा चाहिँ रेटमै हो हामीले गर्नुपर्ने, त्यो बाहेक पनि अब सेटलमेन्टको कुराहरू धेरै आउँछ, त्यसमा वनकै कुराहरू पनि भयो। त्यसमा चाहिँ फेसिलिटेट चाहिँ विभागले अथवा मन्त्रालयले नगरिकन त्यो एकदम उहाँहरूलाई सुनिश्चित नभइकन चाहिँ अगाडि आउनेवाला छैनन्, गर्न सकिँदैन।
विभागले मात्रै केही गर्न सक्दैन।
नीति नियम त चाहिहाल्यो, मन्त्रालयको सपोर्ट त चाहिहाल्छ। फेरि अहिले जलाशययुक्त भन्ने बित्तिकै बिलो 100 भए पनि लाइसेन्सको लागि चाहिँ मन्त्रालय नै जानुपर्ने छ। हामीले खालि सिफारिस मात्रै गर्ने भयो। त्यही भएर विभागको प्लस विभाग त कार्यान्वयन गर्ने भूमिकामा भयो होइन, विभाग र मन्त्रालय मिलेर चाहिँ यो जलाशययुक्त आयोजना निजीलाई पनि दिने हो भए चाहिँ एउटा रेटमा भयो, अर्को चाहिँ सहजीकरणको भूमिकामा चाहिँ एकदम खरो उत्रिनुपर्छ, नभए चाहिँ आउनेवाला छैनन्।
अब अहिले यहाँले भने चाहिँ त्यो रेटको कुरामा अहिले विद्युत नियमन आयोगले ल्याएको रेटमा रेटलाई विभागले कसरी हेरेको छ, यो रेटले चाहिँ नि निजी क्षेत्र आउन सक्छ सक्दैन अथवा कस्तो खालको मूल्याङ्कन यहाँहरूसँग नि परामर्श त भएको होला,
हजुर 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 हजुर। होइन, त्यसमा चाहिँ के छ भने अहिले चाहिँ अब उहाँहरूको एउटा ड्राफ्ट बनाएर चाहिँ राय सुझावको लागि राखेको छ होइन नियमन आयोगले।
त्यो त ल्याइसक्यो भन्नुहुन्छ नि त,
ल्याइसक्यो हजुर, अनि ल्याइसकेको छैन जस्तो लाग्छ, त्यो राय सुझावको लागि राखेको हो कि जस्तो लाग्छ होइन।
ल्याइसक्यो भन्नुहुन्छ।
अनि अर्को के छ भने यो 12 रुपियाँ त हो, पहिला पनि एनइएले पहिला गरेको 12.40 नै हो। त्यो 12.40मा अब अरूको त खासै त्यस्तो एनालाइसिस भएको जस्तो लाग्दैन। अहिले एकदमै एनालाइसिस भइरहेको गर्छु भनेर लागेको एउटा दुधकोसी स्टोरेज हो, एडिबीको सपोर्टमा भइरहेको भनौँ, त्यो एउटा छ। उहाँहरूकोबाट पनि अब फर्मल्ली चाहिँ होइन, इन्फर्मल्ली कुरा गर्दा चाहिँ 12.4कै रेटमा, तर लाइसेन्सको अवधि चाहिँ 35 वर्षले चाहिँ फिजिबल हुँदैन, लाइसेन्सको अवधि चाहिँ बढाउनै पर्छ, 12.4 40को रेटमा गर्ने भए भनेर भन्ने एउटा चाहिँ छ। अब विभागले आफैले चाहिँ यो ठिक छ कि छैन भनेर अध्ययन गरेको अवस्था त होइन होइन। उहाँहरूको भर्सन अनुसार चाहिँ 12.4 पनि ठिकै छ, तर लाइसेन्सको अवधि चाहिँ 35 वर्षले चाहिँ यो फिजिबल हुँदैन भन्ने छ। यति नै हुनुपर्ने उति नै हुनुपर्ने भनेर त्यसरी एनालाइसिस चाहिँ गरेको अवस्था छैन।
हामी अब यसरी जाँदैछौँ, गुनासोलाई जति सक्दो न्यूनीकरण गरेर जान्छौँ भन्नेमा अहिले कसरी काम गरिरहेको छ, के छ यहाँको अन्तिममा?
होइन, अहिले अघि पनि भने होइन, गुनासोहरू चाहिँ एकदम अब काम छिटो भएन भन्ने नै हो सबभन्दा धेरै गुनासो आउने। त्यसको लागि चाहिँ हामीले अब एकदम फास्ट ट्र्याकमा सकेसम्म छिटो हुने गरी होइन, त्यस्तै समस्या पऱ्यो भने जो जो फाइल हेर्ने हो उनीहरूसँग समन्वय गरेर छलफल गरेरै छिटो गर्ने प्रयास गरिरहेका छौँ। त्यो बाहेक चाहिँ अहिले चाहिँ हाम्रो यो नर्वेजियन सरकारसँग एउटा अस्ति नोभेम्बर 2025मा एउटा चाहिँ एग्रिमेन्ट भएको छ। उहाँहरूको सपोर्टमा चाहिँ अहिले चाहिँ लाइसेन्सलाई पुरा डिजिटलाइजेसन गर्ने कार्यको चाहिँ पूर्व तयारी हुँदैछ। त्यो कार्य कार्यान्वयनमा आइसकेपछि चाहिँ नि यो पुरा डिजिटलाइजेसन भइसकेपछि चाहिँ उहाँहरूको काम अझै चुस्त दुरुस्त हुन्छ भन्नेमा चाहिँ म एकदम विश्वास गर्छु।
सेवा पुरै अब डिजिटलाइज हुँदैछ।
हजुर हजुर हजुर, त्यसको अहिले पूर्व तयारीको कामहरू भइरहेछ।
हुन्छ, आजको संवाद हामी यहीँ बिट मार्छौँ। म्याडमलाई यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिएर यो संवादमा जोडिनु भएकोमा धेरै धेरै धन्यवाद छ। नमस्कार।